Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
गोरामुमोद्वारा दार्जिलिङ, कालेबुङ, खरसाङ, पानीगट्टामा २१औँ छैटौं अनुसूची सम्झौता दिवस भव्य रूपमा सम्पन्न। डोमिनोज राइडरको ठक्करबाट ज्यान गएको घटनामा जनआक्रोश, न्यायको मागसहित गान्तोकमा सबै डोमिनोज आउटलेट बन्द। सिलगडीमा मताधिकारको रक्षा माग्दै युवा काँग्रेसको तीव्र विरोध प्रदर्शन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोले पहाडका विभिन्न क्षेत्रमा २१औँ छैटौं अनुसूची सम्झौता दिवस भव्य रूपमा मनाएको छ। दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक र पानीगट्टामा आयोजित छुट्टा छुट्टै कार्यक्रमहरू स्वर्गीय सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलनसहित सुरु भएका थिए। आयोजित समारोहहरूमा शीर्ष नेतृत्व, ब्रान्च तथा ब्लक कमिटिका प्रतिनिधि, भातृ संगठन र स्थानीय कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। वक्ताहरूले छैटौं अनुसूचीलाई गोर्खाहरूको राजनीतिक अधिकार, पहिचान, भूमि सुरक्षा तथा स्वशासनको मूल आधारको रूपमा व्याख्या गर्दै यस संवैधानिक व्यवस्थालाई अवरुद्ध गरिनुले पहाडले दशकौंदेखि भोग्दै आएको राजनीतिक आर्थिक क्षतिलाई उजागर भएको बताए। केन्द्र सरकारले नियुक्त गरेको वार्ताकारसँग गोर्खाहरूको एउटै आवाज आवश्यक रहेको पनि जोड दियो। कार्यक्रममा राजनैतिक मन्तव्यसँगै कविता वाचन, च्याब्रुङ नृत्य र सांस्कृतिक प्रस्तुति समावेश थिए। गोरामुमोले यस अवसर मार्फत आफूहरूको मूल मुद्दा छैटौं अनुसूचीप्रति एक इन्च पनि पछि नहट्ने प्रतिबद्धता दोहोऱ्याएको जनाएको छ।
आजको यो 6 दिसम्बर 2025, 6 दिसम्बर भन्ने बित्तिकै एउटा गोर्खाहरूको निम्ति एउटा ऐतिहासिक क्षण थाहा हुँदा नहुँदै यति छिटो समय बित्दो रहेछ। आपा सुभाष घिसिङज्यूले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आजभन्दा 21 साल अगाडि जुन एउटा गोर्खाहरूको निम्ति एउटा सुनौलो भविष्य निश्चित गर्नुभएको दिन आज हामीले पनि थाहा पाएनौँ, समय यति छिटो बित्दो रहेछ। र आजको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ पहाडको हरेक थुम्कोमा, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ हरेक थुम्कोमा आज यो छैटौँ अनुसूची सम्झौता दिवस पालन गरेको।
गान्तोकमा केही दिन अघि डोमिनोजको डेलिभरी राइडरको ठक्करबाट टासिलिङ निवासी 43 वर्षीय जिग्मी चुन्री भुटियाको उपचारका क्रममा मृत्यु भएपछि परिवारजन र स्थानीयहरू सदर प्रहरी चौकीमा न्यायको मागसहित पुगे। घटनापछि डोमिनोजका अधिकारीहरू पनि उपस्थित रहेर जनआक्रोश बढ्दै गएपछि राज्यभरका डोमिनोज आउटलेट बन्द गरिए। पीडित परिवारले खुनको पिज्जा नखान आग्रह गर्दै राइडरसँग आवश्यक कागजात नभएको आरोप पनि लगाएका छन्। घटनाको अनुसन्धान जारी छ।
मिल्नु त उनीहरू मिल्ने कुरा गरेकै छैन है। अब जति सक्दो हाम्रो दाजु हामीले लस भइरहेछ। अब सन्डे अस्ति, यो सन्डे होइन, अस्तिको हप्ताको सन्डे 6 दिन भइसक्यो है। हामी फ्युनरल हिजो मात्रै भएको, हिजोसम्म यिनीहरूले चुप लागेर बस्यो। तर आज जब हामीले फ्युनरल सकेपछि बादमा चाहिँ यिनीहरूले चाहिँ अलिकति नमिल्ने कुरा गर्दैछ, जस्तो उनीहरूले अब जे भयो भयो भन्ने खालको जस्तो मात्रै गर्दैछ। हामी अब मतलब घरमा उसको फ्यामिली छ, आमा छ एउटा होइन, ओल्ड एजको, एन्ड वाइफ छ, ऊ इम्प्लोइज छैन, मतलब वाइफको काम छैन, अन्त नानी छ एउटा स्कुल पढ्दैछ। अब उनीहरूको जिम्मेवारी उनीहरूले लिनु मानेको छैन। अन्त 15 मिनट्समा पुग्छ, मतलब पुऱ्याउने उनीहरूको हतारले गर्दा, 30 मिनट्सको हतारले गर्दा एउटा हाम्रो सिक्किमको छोरा, मेरो दाजु मात्रै होइन, सिक्किमको छोरा, मेरो सबले भन्दै होला अहिले उहाँको भयो भन्दै फेसबुकमा हेर्नु मात्रै होइन, तपाईँहरूले एउटा सिक्किमको छोरा मरिरहेको छ, बाहिर कम्पनीको आएर यहाँनिर बसेर कमाइरहेको छ है। तपाईँहरूले चाहिँ यहाँ सिक्किमको छोरा मर्दा अझै पनि तपाईँहरू बोल्नु हुँदैन, हाम्रो साथ दिनु हुँदैन।
सिलगढीको भेनस मोड, विधान भवन, हिलकाट रोड र दार्जिलिङ जिल्ला काङ्ग्रेस कार्यालय अगाडि युवा काङ्ग्रेसले मताधिकार सहित विभिन्न मागहरू राख्दै विरोध प्रदर्शन गरेको छ। देशको वर्तमान राजनैतिक अवस्थालाई चिन्ताजनक बताउँदै उनीहरूले आम नागरिकको मताधिकार र लोकतान्त्रिक अधिकारको सुरक्षा सुनिश्चित गर्न माग उठाए। युवा काङ्ग्रेसले भोट चोरी बन्द गर, निष्पक्ष चुनाव चाहिन्छ, मताधिकार रक्षा गर्न कानुनी कडाई होस् तथा भोट डकैतीमा संलग्न विरुद्ध तुरन्त कारबाही होस् जस्ता प्रमुख मागसहित विरोध र्याली समेत निकाल्यो। संगठनले चेतावनी दिँदै लोकतन्त्र र मताधिकार सुरक्षित नभए आन्दोलन अझ कडा बनाइने जनाएको छ।
परिषद, महिला कांग्रेस सब ने जो आंदोलन छेड़ा है वो आंदोलन हम लोग चलते रहेंगे। लेकिन यही वोट चोरी के लिए तो एसआईआर लागू किया गया है, इसको लेकर वोट चोरी के खिलाफ एसआईआर कौन बोला है? 300 2208 बूथ में 20 साल में कोई आदमी मरा ही नहीं। ये अगर एसआईआर है तो हम लोग इसी का खिलाफ आवाज उठाना चाहते हैं। ये पॉलिटिकल मोटिवेटेड एसआईआर का विरोध में हम लोग हैं।
বিহারের যে জয় সেটা কি এসআইআর জন্যই কি এমন কি মনে হয় আপনাদের?
বিহারের জয় বিভিন্ন মিডিয়া এবং স্পেকুলেশন এবং যে কি বলে হচ্ছে ভোট পরবর্তী যে বিশ্লেষণ, তাতে করে মানুষের যে প্রতিফলন, সেই প্রতিফলনটা কিন্তু বিহারের ভোটে প্রকাশ পায়নি। নির্বাচনের ফলাফল হয়েছে, আমাদেরকে মানতেই হবে। আমরা নির্বাচনের ফলাফল স্বীকার করে নিচ্ছি, কিন্তু ভোট চুরির বিরুদ্ধে যে আন্দোলন।
गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्र समितिका संयोजक आनन्द राईले सबै क्षेत्रीय पार्टीले अब छैटौं अनुसूचीको पक्षमा एउटै आवाज उठाउन आवश्यक भएको बताएका छन्। भारत सरकारले गोर्खा मुद्दाका लागि नियुक्त गरेको सरकारी वार्ताकारबारे भइरहेका हल्ला समेत स्पष्ट पार्दै उनले वार्ताकार भाजपा होइन, भारत सरकारले नै पठाएको हो भनी बताए। राईका अनुसार छैटौं अनुसूचीको सम्झौतामा केन्द्र र राज्य दुवै सरकारले हस्ताक्षर गरिसकेको दस्तावेज उपलब्ध छ, जसले गोर्खा भूभागलाई गोर्खाको नाममा वैधानिक रूपमा सुरक्षित गर्ने आधार बनाउँछ। उनका अनुसार सुभाष घिसिङले माग गरेको छैटौं अनुसूची गोर्खाहरूको किपट जस्तै सुरक्षा कवच हो, जबकि जीटीएले पहाडको सुरक्षा दिन नसकेको आरोप उनले लगाए। दागोपापले दिएको अधिकार र संरक्षण जीटीएले कायम राख्न नसकेको उल्लेख गर्दै राईले पहाडका नेताहरूले त्यसका अधिकार बेचिएको जस्तो अवस्थामा पुगेको टिप्पणी गरे।
र छैटौँ अनुसूची म भन्नु चाहिँ भन्छु है, चाहिँदैन चाहिँदैन म भन्छु, तर पहिला युथ हो, अलिक मनमा लागेर आउँछ। र अस्ति म चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ विमल गुरुङको। विमल गुरुङले पोल सार्दै थियो 2017मा हाम्रो आन्दोलन रोक्ने चाहिँ जीएनएलएफले चिठी लेखेको हो भन्दै थियो। जीएनएलएफले चिठी लेखेर चाहिँ हाम्रो डरलाग्दो आन्दोलन रोक्यो भनेर भन्दै थियो विमल गुरुङले। अब विमल गुरुङलाई म भन्छु, तिम्रो आन्दोलन चाहिँ कस्तो थियो त? अब सुन, आमा तिमी के भन्छौ? गोर्खाल्यान्ड गोर्खाल्यान्ड। बाबु तिमी के भन्छौ? गोर्खाल्यान्ड गोर्खा। विमल गुरुङको आन्दोलनले।
पिपल्स फोरमले आज दार्जिलिङको सुमेरु मञ्चमा कार्यक्रम गर्ने प्रशासनिक अनुमति नपाए तापनि केक काटेर 21औँ छैटौं अनुसूची सम्झौता दिवस पालना गर्यो। फोरमले आज सुमेरु मञ्चमा कार्यक्रम गरेर छैटौं अनुसूची विषयमा हस्ताक्षर अभियान गर्ने कार्यक्रमको घोषणा अघिबाट गरेको थियो, तर आज कार्यक्रमको अनुमति प्रशासनबाट पाएन। तथापि अनुमतिको पद्धति के कस्तो छ त्यो गरेर सोही अनुरूप आउने दिनमा सुमेरु मञ्चमा भव्य कार्यक्रम गर्ने पिपल्स फोरमका संयोजक तथा पूर्व दागोपा पार्षद भानु लामाले बताए।
सिक्स सेड्युलको एकर्ड दिवसको सेलिब्रेसनमा हामी यहाँ भेला भएको छौँ र यो आजको दिन दार्जिलिङ पहाडको लागि एउटा ऐतिहासिक दिन थियो 2005मा। तर त्यो दिनलाई सफलता हुन 2007देखि दिएन र आज हामी यहाँ सानो रूपमा भेला भएका छौँ। जति पनि यहाँ दार्जिलिङ वरिपरिका भाइहरूलाई लिएर कतिजनालाई हाम्रो खासमा एक्चुअली आजको दिन सुमेरु मञ्चबाट एउटा बृहत सभा गरेर यो एकर्ड डे मनाएर हाम्रो एउटा राजनीतिक मुद्दा विषय लिएर राजनीतिक एउटा टेक लिएर घोषणा गर्ने सोचेका थियौँ। तर अभाग्यवश कसैको यहाँ षड्यन्त्र चल्यो या के भयो, एन्ड वक्तमा प्रशासनबाट हामीलाई अनुमति प्राप्त भएन। अनि त्यो सूचना पनि हामीले ढिलो पायौँ। ढिलो पाउँदाखेरि चाहिँ हामीले अन्य जग्गामा हलहरू पनि बुक गर्न पाएनौँ।
लगभग 300 अधिक पैदल यात्रीहरू पैदल हिँडेर रागेरुङ आइपुगेपछि तेस्रो पल्टको दार्जिलिङ मेलोटी फेस्ट अवधि ऐतिहासिक तेन्जिङ नोर्गे ट्रेलले पायो नयाँ जीवन। उक्त पैदल टोलीमा मुख्य रूपले सामेल थिए दार्जिलिङ पुलिस अधीक्षक प्रवीण प्रकाश अनि तेन्जिङ शेर्पाका छोरा जामलिङ नोर्गे शेर्पा। दार्जिलिङबाट बिहान 6 बजे यता सुरु गरेर रुङदुङ खोला नागेर 1830 मिटरको उचाइको रागेरुङ पुगेर गाउँवासीहरूद्वारा आयोजित आतिथ्य सत्कार अनि सांस्कृतिक समारोहसँगै डी हाइकको समापन गरियो। पहाडमा पालना गरिने दार्जिलिङ मेलोटी फेस्ट अन्तर्गत तेन्जिङ नोर्गे ट्रेलको हाइकिङ गरिनुले दार्जिलिङको पर्यटकीय मानचित्रमा विशेष महत्त्व राख्ने देखिन्छ भने यस्तो गतिविधिले तेन्जिङ नोर्गे ट्रेलले नयाँ जीवन पाउने सम्भावना व्यक्त गरिएको छ।
My name is Jamling Tenzing Norgay, and I'm proud to be here today for the Tenzing Norgay hike. It was started by my father many years ago, and abruptly they stopped this program. But now I'm glad that Melody Fest, we have promoting the hike with the Darjeeling Police and Melody Fest, and with Dekho Darjeeling. And it's so good to see that we have over 300 people that have joined us on this historic walk. So I want to thank the SP sir and also all the people that joined us today for this festival.
So you have been walking in this trail with your father. Did you ever walk in this trail with your father?
I did not walk the full trail with my father, but I did walk this trail a few times before.
So once again, have you ever walked in this trail with your father?
No, I have not walked this full trail with my father. I've walked part of the trail, but I did walk this trail a few times in the past.
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयल ऑक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
सिलगढीको प्रधाननगर थाना अन्तर्गत एन्टी क्राइम विङले छिटो कारबाही गर्दै लगभग 4 लाख रुपियाँ मूल्यको चोरी भएको क्यामेरा केही घण्टामै बरामद गर्न सफल भएको छ। चोरीमा संलग्न जलपाइगुडीको रायपुर चिया बगानका बासिन्दा पिताम्बर लोहार, विकास मुन्डा र सुरज उरावलाई प्रहरीले पक्राउ गरेको छ। तिनैजनालाई आज सिलगढी अदालतमा पेश गरिनेछ। उनीहरू उक्त रिसेप्सन कार्यक्रममा वेटरका रूपमा काम गरिरहेका बेला क्यामेरा चोरी भएको अनुसन्धानमा खुलेको छ। उजुरी परेपछि प्रहरीले कार्यक्रम स्थलका सीसीटीभी फुटेजको आधारमा तिनैजनालाई पहिचान गरी एसएफ रोड क्षेत्रबाट पक्राउ गरेको हो। क्यामेरा डस्टबिनबाट बरामद गरिएको बताइएको छ। उजुरीकर्ता असमका पेशेवर फोटोग्राफर दीपक गुप्ता चम्पासरी स्थित आफ्नै आफन्तको रिसेप्सन कार्यक्रममा सहभागी हुँदै फोटो भिडियो खिच्ने क्रममा क्यामेरा हराएको थियो। प्रहरीका अनुसार सीसीटीभी फुटेजकै आधारमा छिटो अनुसन्धान अघि बढाएर आरोपितलाई समाउन सफल भएको हो।
मेरा नाम दीपक गुप्ता है। मैं एज ए प्रोफेशनल फोटोग्राफर हूँ। मैं आसाम से मेरे बुआ का लड़के का रिसेप्शन शूट के लिए आया था। रॉयल वनीला में मेरा रिसेप्शन था भाई का, तो मैंने वहाँ पे दो स्टाफ लेके आया था। मेरे भाई का शादी था तो मैं खुद फोटोग्राफी करने के लिए नहीं आया था, लेकिन लास्ट मोमेंट में मैंने सोचा कि कुछ पोर्ट्रेट फोटो मैं खुद फ़ोटो शूट कर लूँ। उसके बाद मैंने फ़ोटो शूट करने के समय में लास्ट फ़ोटो शूट करके मैंने कैमरा जस्ट वहाँ पे टेबल पे रखा था बाहर में, और मैं उनसे हाथ वाथ मिला के लास्ट में मैंने निकल, रात हो गई थी काफ़ी, 12-1 बज गया था काफ़ी, तो मैं निकल गया। उसके बाद मैंने कैमरा साइड में रख के भूल से छूट गया था। उसके बाद में स्टाफ लोग पैकिंग किए, हम लोग निकल गए। फिर सुबह देखता हूँ कि वहाँ पे जब मैं वापस आसाम के लिए जाने वाला था तो देखता हूँ कैमरा नहीं है। तो मैं रॉयल वनीला में जाके मैंने बहुत सर्च किया।
पुल बजारमा शनिबारदेखि भक्तिभावका साथ सङ्गीतमय श्रीमद् भागवत महापुराण तथा साप्ताहिक ज्ञान महायज्ञ शुभारम्भ भएको छ। आयोजक समितिको मुख्य आयोजना तथा क्षेत्रवासीहरूको सहयोगमा सम्पन्न यस धार्मिक अनुष्ठानमा पण्डित आचार्य मनोज गौतम प्रमुख कथावाचक र पण्डित विनय पौडेल उपवाचकको रूपमा रहनेछन्। भजन गायन विकास निरौलाको नेतृत्वमा भजन कीर्तनले कार्यक्रमलाई अझ सजीव बनाउने अपेक्षा गरिएको छ। आयोजक समितिले यस महापुराणलाई केवल धार्मिक कथा मात्र नभई क्षेत्रभरि सुख शान्ति समृद्धि र आपसी भाइचाराको सशक्त माध्यमका रूपमा प्रस्तुत गरिएको बताए। कार्यक्रम वरिपरिको गाउँका भक्तजनले प्रत्यक्ष उपस्थित भई वा अनलाइन मार्फत देश विदेशबाट रसपादन गर्न सक्ने व्यवस्था गरिएको छ।
सिलगढी महानगरीय प्रहरीले जङ्सन क्षेत्रमा बस मार्फत गरिने तयारीमा रहेको गाँजा तस्करी प्रयास नाकाम पार्दै एक व्यक्तिलाई पक्राउ गरेको छ। गुप्त सूचनाका आधारमा भक्तिनगर थाना प्रहरीले शनिबार विशेष चेकिङ सञ्चालन गरेको थियो। तलासीको क्रममा पार्टी सामग्रीले भरिए जस्तो देखिने ब्यागको भित्री भागमा लुकाई राखिएको ठूलो मात्रामा गाँजा फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका युवक मुर्शिदाबादका बासिन्दा रहेको खुलाइएको छ। आरोपितलाई प्रधाननगर थानाले हिरासतमा लिएर थप अनुसन्धान अघि बढाएको छ। उनलाई आइतबार सिलगढी अदालतमा पेश गरिने बताइएको छ। दार्जिलिङको मल रोड स्थित इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय कार्यालय पिकोटीमा आज सम्पन्न विशेष कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिङटङ लाइन दुरा शाखाका अध्यक्ष जितेन छेत्रीसहित कार्यकर्ताहरूले पार्टी परिवर्तन गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा समाते। कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले जितेन छेत्री, दिनेश छेत्री लगायत नयाँ कार्यकर्ता एवं समर्थकहरूलाई खदा लगाई स्वागत गरे। झण्डा समाएपछि जितेन छेत्रीले पहाड तराई डुवर्स तथा गोर्खाहरूको दीर्घकालीन समस्याको स्थायी समाधान केवल इन्डियन गोर्खा जनशक्ति फ्रन्टले नै गर्न सक्छ भनेर बुझेर आफूहरूले समर्थन जनाएको बताए। उनले अजय एडवर्डको इमान्दारिता, भिजन र गोर्खाहरूको पहिचान तथा अधिकारको लागि पार्टीले उठाउँदै आएको स्पष्ट धारणा गाउँ गाउँसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरे। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले स्थापना कालदेखि नै बङ्गाल बाहिर भारतभित्र छुट्टै व्यवस्था आवश्यक रहेको स्पष्ट धारणा राख्दै आएको छ। खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पञ्चायतमा दुई दिवसीय श्रमिक मेलाको आयोजना गरिने भएको छ। उक्त दुई दिवसीय सिटोङ सिङ्कोना श्रमिक मेला आगामी 8 र 9 दिसम्बरको दिन खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पञ्चायतको चुच्चे डुङ्गा परिसरमा आयोजना गरिने भएको छ। उक्त श्रमिक मेला सम्पूर्ण श्रमिक सरकारी सिङ्कोना बगान सिटोङको आयोजनामा हुने भएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै आयोजक सिटोङ सिङ्कोना श्रमिकगणको तर्फबाट कैलाश शर्मा, देवेन्द्र छेत्री र भुलन राईले दुई दिवसीय श्रमिक मेलाको विषयमा विस्तृत जानकारी गराएका छन्। यस अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै कैलाश शर्माले आगामी 8 र 9 दिसम्बर 2025 मा हुने भएको श्रमिक मेलामा श्रमिकहरूलाई लिएर आयोजना गरिएको र यसमा विभिन्न स्टलहरू राखिने जानकारी गराएका छन्।
विशेष गरेर आज हामी सिटोङ जिसिपीबाट हामी बोल्दैछौँ र हाम्रो आज यहाँ मिडिया समक्ष आउनुको मुख्य कारण चाहिँ के हो भने सिटोङ सिन्कोना प्लान्टेसन जो हाम्रो सिटोङ क्षेत्रमा पर्छ है, यो हाम्रो सिन्कोना क्षेत्र हो र हामी यहाँ यो वर्ष 2025मा चाहिँ एउटा भव्य रूपमा श्रमिक मेला सिन्कोना सिटोङ सिन्कोना श्रमिक मेला लाउन गइरहेका छौँ र यसको स्थान चाहिँ छ हाम्रो चुच्चेढुङ्गा जनमैदान जो सिटोङ सिन्कोना प्लान्टेसनमै पर्छ र यहाँनिर हाम्रो 8 र 9 दुई दिने कृषि मेला जस्तै हो, यो एउटा श्रमिक मेला हो जहाँ चाहिँ यो मेलाको मुख्य उद्देश्य के हो भन्दाखेरि हाम्रो श्रमिकहरूलाई पनि एउटा युनाइटेड एउटा युनिटीमा ल्याउनु है र हाम्रो जुन चाहिँ एउटा हराएको वर्क कल्चरहरू छ यो वर्क कल्चरलाई पनि सुधार गर्नु र हाम्रो सिन्कोनामा जुन चाहिँ अहिले विभिन्न किसिमको पौधाहरू हामी।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।